नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी वातावरण र विकासमा केन्द्रित भएका छौँ। वातावरणले विकास गर्न दिएन र विकास गर्नका लागि वातावरण बाधक भयो भन्ने आवाजहरू आइरहेको बेला हामी विनाश पनि चाहँदैनौँ र विकास हुनुपर्छ भन्ने मान्यता पनि राख्दछौँ र हामी यिनै विषयमा केन्द्रित भएका छौँ आज दिनभर। दर्शकवृन्द, विकासको कुरा गरिरहँदा हामी निजगढ विमानस्थलमा पुगेपछि त्यहाँ पनि वन फडानीका कुराहरू आए। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी भनेर प्रदेश सरकारले निर्णय गरिसकेपछि त्यहाँ पनि वातावरणको कुराहरू आएर त्यहाँ निकै विवाद उत्पन्न भयो। त्यस्तै फास्ट ट्र्याकका कुराहरू छन्, धेरै विकास निर्माणका कार्यहरूमा यो रुख कटान, वन फडानी जस्ता कुराहरूले वातावरण बिग्रन्छ भन्ने आवाजहरू बुलन्द भइरहेका छन् र यिनै सन्दर्भमा आज हामी केन्द्रित भएर यो सन्दर्भ चलाइरहेका छौँ। आजको यो सन्दर्भमा हाम्रा अतिथिहरू हुनुहुन्छ किशोर थापा, पूर्वाधारविद तथा पूर्व प्रशासक पनि, र त्यसै गरी भारती पाठक, उहाँ यो सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
मैले अलिकति भूमिकामा भने नि, यो विकास र वातावरण को विषयमा हामी अलिकति केन्द्रित भएका छौँ आज। विकास हाम्रो किशोर सरसँग जोडियो, भारतीजीसँग वातावरण जोडियो, वनसँग जोडिएको कारणले गर्दा त्यसैले हामीले दुवैजनालाई यो सन्तुलनका लागि पनि आज निम्ताएका हौँ। म किशोर सरबाट जान्न चाहन्छु, विकासका कुराहरू एउटा पूर्वाधारविदको नाताले हामी धेरै विकास विकास विकासका कुरा गरिरहेछौँ। पूर्वाधार नभइकन विकास हुँदैन भन्ने त सत्य हो र विकासमा अहिले हामी निजगढ विमानस्थलको एउटा इस्युलाई अलिकति प्राथमिकता दिएर कुरा गर्दैछौँ। निजगढ विमानस्थल एउटा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने सरकारको मान्यता र लगभग तय भएको अवस्था र अहिले त्यो विमानस्थल निर्माणमा रुख कटानीको विषयलाई लिएर अलिकति बाधा आइरहेको छ, के भन्नु छ?
त्यो निजगढको प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलमा यो रुख कटानीको विषयमा बाधा त आएको छैन, त्यसमा छलफलहरू चाहिँ निकै भएका छन् र धेरै छलफलहरू म आफै पनि भाग लिएको छु। र त्यो विमानस्थलको जुन डिटेल फिजिबिलिटी स्टडी गराउँदाखेरि म पर्यटन मन्त्रालयमा सचिवै थिएँ र त्यो प्रतिवेदन मैले नै बुझेको हो त्यो। त्यसले गर्दाखेरि अब पछि त्यो आयोजनालाई अगाडि बढाउने सिलसिलामा धेरै नै ढिलासुस्तीहरू भए। विभिन्न कालखण्डमा सरकारहरूले त्यसमा जुन निर्णय गर्नुपर्थ्यो त्यो निर्णय गर्न सकेनन् र अहिले आएर चाहिँ अब त्यो आयोजना अगाडि बढिरहेको छ। अहिले त्यो बढ्दाखेरि चाहिँ अब यसमा चासो पनि बढ्दै गएको छ र त्यो चासो बढ्दै गएको सन्दर्भमा अब कतिलाई के छ भन्दाखेरि यो आयोजनाको बारेमा धेरै ज्ञान पनि छैन। र अर्को कुरा सरकारले जुन Korean company landmark world wide भन्ने कोरियन कम्पनीले जुन प्रतिवेदन बनायो त्यो प्रतिवेदनको धेरैले अध्ययन पनि गर्न पाउनु भएको छैन। त्यो प्रतिवेदनलाई सार्वजनिक गर्नको लागि केही कानुनी अवरोधहरू भएको कारणले सरकारले त्यसलाई सार्वजनिक गरेको पनि छैन। त्यसले गर्दाखेरि कतिमा चाहिँ उहाँहरूलाई के छ भने यो कसो हो के हो धेरै शङ्काहरू उपशङ्काहरू भएको हुनाले र यसमा उहाँहरूले त्यो जिज्ञासाहरू पनि उहाँहरूको धेरै छ। त्यो हिसाबले गर्दाखेरि यो बहसहरू चर्केको हो, तर त्यो बाधै परे जस्तो चाहिँ मलाई लाग्दैन।
भारतीजी, तपाईँसँग सम्बन्धित चाहिँ अलिकति बाधा वन फडानी गर्न हुँदैन भन्ने वन अभियन्ताहरूले आवाज उठाइरहेको सन्दर्भ छ। यो निजगढ विमानस्थलको निर्माण कार्यको लागि त्यहाँ निकै रुख काट्नुपर्ने र रुख काट्दाखेरि वातावरण बिग्रिन्छ, वन सिद्धिन्छ, नासिन्छ भन्ने आवाज उठिरहेको, यो तपाईँहरूको विकाससँग अलिकति टाढा रहने ऊ हो अथवा त्यो पर्यावरण जोगाउने अभियान?
हजुर, अब यस्तो हो, दुईटा कुरा। एउटा त निजगढ विमानस्थलको जुन इस्यु अहिले एकदमै ठुलो बाहिर आइदियो होइन, त्यस्तो इस्युहरू त थुप्रै छ। जस्तो हाई टेन्सन लाइन विस्तारभित्रको वन व्यवस्थापनको कुराहरू छ, त्यसपछि गएर फास्ट ट्र्याक विस्तारको कुराहरू छ। अब यो सबै अन्तर सम्बन्धित छ होइन। त्यसभित्र पनि अब निजगढ विमानस्थलको कुरा गर्दाखेरि खास गरी सामुदायिक वनको हामी अभियन्ताहरू लामो समयदेखि वन वातावरण संरक्षण र समृद्धिको दुईटै एजेन्डा हामीले उठाएको एजेन्डा हो। यो एजेन्डा स्थापित गरिराख्दा बहसमा बाहिर ल्याउँदाखेरि निजगढ विमानस्थलसँग जोडिँदा विमानस्थल बन्नु हुँदैन भनेर त्यसको विरोधी पनि होइन, एज अ नागरिक भएको हिसाबले हामी त्यसको विरुद्धमा बोल्नुपर्छ भन्ने पनि हामीलाई लाग्दैन। तर एज अ नागरिक सङ्गठन जसले हिजो नेपालमा वन सकिएको अवस्थामा वन जोगाउनको लागि एउटा किसान उपभोक्ताले जुन भूमिका खेल्यो त्यसलाई पनि मध्यनजर गरेर कुनै पनि विकास निर्माणका नयाँ संरचनाहरू निर्माण हुँदाखेरि धेरैभन्दा धेरै कमभन्दा कम क्षतिमा होइन, धेरै चाहिँ जोगाउने र कम क्षतिमा हामीले विकास निर्माणका योजनाहरू बनाउनुपर्छ भन्ने विषयमा चाहिँ हामीले उठाएको कुरा हो। अब विशेष गरी जुन विमानस्थलको कुरा छ निजगढको, त्यसको सन्दर्भमा हामीले अलिकति नजिकबाट हेरेका छौँ। किन भन्दा विमानस्थल बनाउने कुरामा त्यहाँ भइरहेका रुखहरू काट्ने कुरा केही क्षति होला न, अब विकासको योजना अगाडि बढाउँदाखेरि कतै क्षति नभई कतै फाइदा हुन्छ भन्ने त होइन, तर त्यहाँभित्रको पहिला वैकल्पिक केही उपायहरू छन् भने त्यो वैकल्पिक व्यवस्थालाई हेर्नुपर्छ भन्ने चाहिँ हामीले सरकारसँग अरूसँग पनि हामीले एक खालको अनुरोध गरेको विषय हो यो। किन भन्दा हामीले सुन्छौँ स्थलगत अध्ययन हामीले गरेका छैनौँ, त्यहाँ खाली जग्गाहरू छ प्रशस्त मात्रामा भन्ने बुझिन्छ। पहिलो प्राथमिकता खाली जग्गालाई दिनुपर्छ, अनि मात्रै यदि काट्नै परेको अवस्थामा पनि केही रुखहरू काटिँदाखेरि धेरै क्षति हुँदैन र वातावरण पनि जोगिन्छ। र अर्को चाहिँ अब जैवविविधताको संरक्षणको हिसाबले पनि अलि संवेदनशील हुनुपर्छ भन्ने विषयमा हामीले कुरा उठाएको हो। अब यसको नाममा चाहिँ जुन विकासको पुनर्संरचनाको अभ्यासमा विकासका योजनाहरू बन्नै हुँदैन, त्यसको विरुद्धमा छौँ भनेर चाहिँ एज अ हामी नागरिक भएको हिसाबले भन्न सक्दैनौँ। हुनुपर्छ, बन्नुपर्छ, तर कम क्षतिमा वातावरण पनि संरक्षण हुने, जैवविविधता पनि नष्ट नहुने र अलिकति ग्रिन रूपमा त्यसको विकास हुने गरी चाहिँ योजनाहरूलाई अगाडि लैजानुपर्छ भन्ने विषयमा हामीले कुरा उठाएका छौँ। तर अब विभिन्न खालका इन्ट्रेस्टहरू जोडिएको देखिन्छ, कहिले त्यहाँ नभए अर्को ठाउँमा, अर्को ठाउँमा नभए त्यो ठाउँमा भन्दाखेरि आज नागरिक सङ्गठनको हिसाबले हामी पनि आफै अचम्मित हुन्छौँ कि किन यस्तो खालको बहस भइराखेको छ। यदि विकासको योजना अगाडि बढाउने हो भने त्यसलाई पोजिटिभ हिसाबबाट सबैको सरकारको विषय मल्टी लेभलको प्रतिनिधित्व गराएर चाहिँ त्यहाँको विकासका कुराहरूलाई अगाडि बढाउनु पर्ने हो। किन यो हुँदैन? आज नागरिक सङ्गठनको हिसाबले त्यहाँको स्थानीय समुदायसँग सोधिँदैन भन्ने छ।
विकास रुखसँग मात्रै जोडिया त हुँदैन नि,
हुँदैन, हुँदैन, त्यो विकास रुखसँग मात्रै जोडिएको हुँदैन, तर त्यो पनि फेरि अन्तर सम्बन्धित चाहिँ केही केही कुराहरू हुन्छन्।
त्यो पनि हुन्छ। अहिले भारतजीले जुन भन्नुभयो नि किशोर सर कि खाली जग्गा पनि छ, अब तपाईँ त्यो पूर्वाधार तयार गर्दादेखिको एउटा जिम्मेवार भएको नाताले त्यो खाली जग्गा छोडेर त्यो रुख भएको जङ्गल चाहिँ किन नष्ट गर्नु पर्यो?
होइन, त्यो होइन, त्यो कुरा नै तपाईँको प्रश्नमै म गल्ती देख्छु। त्यसको जुन डिजाइन गर्दाखेरि जुन किसिमको त्यसको डिटेल चाहिँ यसको फिजिबिलिटी स्टडी गर्दाखेरि त्यहाँ चाहिँ जङ्गल, घना जङ्गल कहाँ छ, खाली जग्गा कहाँ छ, बस्ती कहाँ छ, यी सबै विचार गरेको छ। र त्यसको त्यो रनवे हो जुन अब पहिलो चरणमा एउटा रनवे बन्छ, त्यो रनवे 3.5 किलोमिटर र साँच्चै ठ्याक्कै भन्नुपर्दाखेरि 3600 मिटरको जुन रनवे भन्छ त्यो रनवेलाई त्यो खाली जग्गामै पारिएको छ, खाली जग्गामै पारिएको, ताकि किन रनवे सबभन्दा लामो चाहिँ स्ट्रेच भनेको रनवे हुन्छ, त्यसले धेरै चाहिँ जमिन लिने हुनाले त्यो चाहिँ खाली जग्गामै अधिकांश त्यसको भाग खाली जग्गामै हुन्छ।
ए
अब बाँकी गएर अब टर्मिनल बिल्डिङहरू बनाउने अरू सुविधाको लागि ठाउँ लिने हो। त्यस कारणले यी कुराहरू विचार गरिएको छ, नगरेको होइन। र अब हामीले के याद गर्नुपर्छ भन्दाखेरि कुनै पनि विकास निर्माणको आयोजनाले वातावरणमा असर पार्छ पार्छ, नपार्ने भने हुनै सक्दैन। र वातावरण भन्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि खालि रुख बिरुवा मात्रै होइन, त्यहाँको जलचर थलचर मात्रै होइन, त्यहाँको माटो, हावा, पानी लगायतका अरू धेरै कुराहरू वातावरणसँग जोडिएका छन्। हामी भन्छौँ जुन पञ्चतत्व, पृथ्वी, जल, आकाश, वायु, अग्नि, होइन, यी सबै कुराहरू त वातावरणसँग जोडिएका, यी सबैमा असर त पर्छन्। तर एउटा चाहिँ राम्रो चाहिँ एउटा दिगो विकास निर्माण आयोजनाले के गर्नुपर्छ भन्दाखेरि जुन त्यसमा क्षति भएको छ त्यो क्षतिलाई पुनर्भरण गर्न सक्नुपर्छ। जुन क्षति हुन्छ त्यो क्षति पुनर्भरण गर्न सकियो भने त्यो आयोजना चाहिँ सही हो।
त्यहाँ किशोर सर के के क्षति हुने देखिएको छ त त्यो तपाईँहरूको पूर्वाधार तयार गर्दाखेरि के के देखियो?
त्यसमा क्षति एउटा त केही त्यसका रुख बिरुवाहरू होइन, रुख वृक्षहरूमा त्यो क्षति हुन्छ, केही रुखहरू त काट्नै पर्छ त्यहाँ होइन, त्यो जुन मेन संरचनाहरूमा पर्ने रुखहरू त काट्नै पर्छ। र बाँकी चाहिँ त्यहाँ अब कुला नालाहरू हुन्छन् छन् त्यहाँ, ती कुला नालाहरूलाई चाहिँ त्यसलाई पनि त पानीले त जान दिनु पर्यो।
व्यवस्थित गर्नु पर्यो।
यद्यपि त्यो ठाउँ यति राम्रो छ कि ठुल्ठुला नदीहरू चाहिँ 10 किलोमिटरको फासलामा छन्। त्यस्तो किसिमको चाहिँ जमिन तराईमा कहीँ पनि पाइँदैन, 10 किलोमिटरको फासलामा नदी भएको चाहिँ हतपति पाइँदैन। त्यस कारणले सरकारले त्यो बेलामा 8वटा ठाउँमा चाहिँ जुन सम्भाव्यता अध्ययन गरे त्यसमध्ये सबैभन्दा उपयुक्त चाहिँ निजगढ मानेको हो। त्यसले गर्दा त्यस्ता चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँ मानव बस्ती पनि छ, त्यो मानव बस्तीलाई पनि त हामीले त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ नि है। जसरी हामी हात्ती गैँडा बाघ भालुको जुन चिन्ता गर्यौँ, मान्छेको पनि चिन्ता गर्नु पर्यो, उहाँहरूलाई पनि राम्रो किसिमबाट उहाँलाई सार्नु पर्यो। र सँगसँगै गएर त्यहाँ चाहिँ अब जुन माटो खनिन्छ, कहीँबाट माटो चाहिँ उठाएर ल्याइन्छ, त्यहाँ पुरिन्छ, त्यहाँका माटो समय यो गर्दा त्यहाँ जमिनमा पनि त्यसले असर पार्ने हुनाले त्यसको अलिकति भूबनोटमा पनि परिवर्तन आउँछ। यी सबै कुरालाई जुन वातावरणले जुन किसिमको प्रभाव पर्छ, नकारात्मक प्रभावहरू पर्छन्, त्यो प्रभावलाई चाहिँ हामीले सकेसम्म न्यूनीकरण गर्ने हो र त्यसलाई पुनर्भरण गर्ने। यदि पुनर्भरण गर्न सकिँदैन भने त्यो आयोजना चाहिँ वातावरण दृष्टिले त्यो हानिकारक हुन्छ। तर निजगढ विमानस्थलको लागि सबै कुरा पुनर्भरण गर्न सकिने अवस्थामा छ
त्यो त पूर्वाधार तयार गर्दाखेरि ती कुराहरू पनि त्यसमा समावेश भएका छन्,
पर्छ। त्यसमा के हुन्छ भने इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान भन्ने हुन्छ। हरेक चाहिँ ठुल्ठुला आयोजनामा नेपालमा पनि हामी गर्छौँ, जलविद्युतमा गर्छौँ, सडक लगायत धेरैमा गर्छौँ। त्यो पुरो त्यो इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लानमा चाहिँ के के कुराहरू संवेदनशील कुराहरू छन्, त्यो संवेदनशील कुराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ र त्यो आयोजनाको एउटा अभिन्न अङ्गको रूपमा हुन्छ। त्यस कारणले यो वातावरण भने अलग्गै चिज होइन, त्यो आयोजनासँगै जोडिएको विषय हो।
जोडिएको।
त्यो
आखिर त्यो आयोजनालाई पनि वातावरण त स्वच्छ नै चाहियो नि, होइन?
चाहियो चाहियो
त्यहाँ मानव बस्तीलाई मात्रै होइन, आखिर त्यहाँ मानवले नै काम गर्ने हो।
हो हो हो, सबैलाई चाहियो।
एक्ज्याक्टली। अब भारतीजी, किशोर सरले जे भन्नुभयो नि, वैकल्पिक एउटा पूर्वाधार तयार गर्दा त्यहाँको त्यो वातावरण बिग्रिएला भनेर त्यसको विकल्प पनि सोचेर गरिएको छ भनिएको छ भन्नुभयो उहाँले, किनभने पूर्वाधार तयार गर्ने एकजना व्यक्ति भएको नाताले। र त्यो पूर्वाधार भइरहँदाखेरि अब अहिले जुन रुख कटानको कुरालाई लिएर जुन इस्यु बनाइएको छ नि, त्यो छोडेर अब त्यसमा तपाईँहरू जस्ता यो वन जोगाउने अभियन्ताहरू जुन हुनुहुन्छ नि, तपाईँहरूले राम्रो गर्नुभएको छ, त्यसमा कसैको दुई मत छैन। तथापि विकास निर्माणको कुराहरू गर्दाखेरि तपाईँहरूको भूमिका जस्तो निजगढमा मात्र सीमित भएन, सुदूरपश्चिमको गोदावरीमा पनि निकै वन फडानी हुनेछ राजधानी तय गर्दाखेरि, तर त्यहाँ पनि किसिम किसिमका अभियन्ताहरू पुगेका छन्। अब कोही भन्छन् भूमाफियाहरूको षड्यन्त्र छ भन्छन्, कोही त्यहाँ चाहिँ अरू राजनीतिक इन्ट्रेस्ट छ भन्छन्। तपाईँहरू त वातावरण जोगाउने अभियानमा हुनुहुन्छ, वातावरणलाई स्वच्छ पार्ने अभियानमा हुनुहुन्छ। तपाईँहरूको अभियानमा विकास र वातावरणसँग जोडिएको अभियानमा तपाईँहरू सकारात्मक तपाईँको पक्ष के, तपाईँको त्यो वातावरण बिग्रिन्छ विकासले भन्ने नकारात्मक पक्ष के तपाईँहरूले खुट्याउनु भएको छ?
होइन, यस्तो छ, जस्तो कुरा उठाइहाल्नुभयो, एउटा त निजगढ विमानस्थलसँग विकासको कुरा, अर्को अब पश्चिमको जुन गोदावरीको जुन राजधानी राख्ने कुरासँग गर्नुभएको छ।
गोदावरीको?
वास्तवमा मैले अघि पनि भने विकास विरोधी हामी बन्न सक्दै सक्दैनौँ होइन। विकास चाहिन्छ भन्ने, परिवर्तन रूपान्तरण भन्ने कुरो आखिर त्यहीबाट सुरुवात हुने कुरा हो। अघि किशोर सरले पनि एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। वास्तवमा विज्ञताको हिसाबले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरू जस्तो अरू अरू व्यक्तित्वहरूको। अब दुःख लाग्दो कुरो के हो भने एउटा विज्ञ व्यक्तित्वहरू इन्गेज भएको ठाउँको यथार्थ कुरा के हो भन्ने कुरा एज अ सिभिल सोसाइटीले थाहा पाउँदैन, नागरिक समाजलाई थाहा हुँदैन, किसानलाई थाहा हुँदैन, उपभोक्तालाई थाहा हुँदैन। वास्तवमा भन्ने हो भने EIA IE report छ, बाहिर आएको छ, त्यसको आधारमा त्यहाँको चाहिँ एक खालको म्याप तयार गरिएको हो, त्यसको सम्भावनाको आइडेन्टिफाई गरिएको हो भन्ने कुरा सुन्नमा आएको छ। एज अ हामी जस्तो सिभिल सोसाइटी जसले वन वातावरण जोगाउनको लागि यत्रो कन्ट्रिब्युसन गरौँ, हामीले बोल्दा हामीले त त्यहाँको यथार्थ वन क्षति हुँदाखेरि त्यहाँको सामाजिक पक्ष, अब आर्थिक पक्ष त यसै हुने हो, त्यसपछि गएर वातावरणीय पक्ष, यो तिनटै पक्षलाई चाहिँ असर पर्छ भन्ने कुरो, चाहे त्यो गोदावरीको होस् चाहे त्यो चाहिँ निजगढ विमानस्थलको कुरा हो। र हामीले यथार्थमा के भन्छौँ भने जस्तो विमानस्थल बनाउने कुरा EIA अब सुन्नमा आएको, हामीले हाम्रो हातमा रिपोर्ट परेको छैन। EIA र I report जुन तयार गर्दाखेरि नै त्यहाँ चाहिँ चाहिने भन्दा बेसी रुख काट्ने भन्ने हिसाबबाट त्यस्तो खालको रिपोर्ट आएको छ भन्ने सुनिन्छ। त्यो यथार्थ कुरा जस्तो त्यत्रो योजना बनाउने, विकास गर्ने सबैको आवश्यकता होइन, इन्टरनेसनल एयरपोर्ट पुगेको छैन, अर्को चाहिएको छ, सबै नागरिकको माग पनि हो भने त्यसलाई स्थापित गराउनको लागि एज अ मल्टी लेभलको इन्ट्रेक्सन र सबैको कमन अन्डरस्ट्यान्डिङबाट जान किन नसक्ने? न सरकारले त्यसमा सबै पक्षलाई बोलाएर छलफल गरेर तपाईँहरूको विचार के हो भनेर भनेको छ, न अरू विज्ञ व्यक्तित्वहरूले त्यो खालको कन्सल्टेसन गरेको छ। त्यसले गर्दाखेरि जनता अनभिज्ञ, केही विज्ञ व्यक्तित्वहरूको आइडिया मात्रै त्यहाँ चाहिँ लाग्ने जस्तो देखिन्छ। अहिलेको कन्फ्युजन भनेको पनि त्यही हो। सजिलैसँग कसैले अब इन्ट्रेस्ट त होला, कसैको व्यक्तिको के इन्ट्रेस्ट छ भन्ने कुरामा हामी एज अ हाम्रो इन्ट्रेस्ट नहुँदाखेरि हामीले त्यो खोजी हिँड्ने कुरो पनि भएन, त्यो थाहा पनि पाउँदैनौँ। तर इन्ट्रेस्ट हरेक ठाउँमा इन्ट्रेस्ट घुसेको हुन्छ भन्ने हो। जस्तो अब ऐश्वरले पनि कुरा उठाउनुभयो मान्छेसँगको कुरा, वन वातावरण विकास र मान्छेको यति नजिकको सम्बन्ध छ नि, मान्छेलाई फुत्तै कता फालिदिएर अनि म विकास गर्छु भनेर पनि हुँदैन, मान्छेलाई टाढा राखौँ अनि म वन संरक्षण गर्छु भनेर पनि हुँदैन। त्यसले गर्दा यो तिनवटा अत्यन्तै नजिकको सम्बन्ध भएकोले गर्दाखेरि अहिले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मान्छेको व्यवस्थापन कहाँ हो त? राज्यले के सोचेको छ, सरकारले के सोचेको छ? उसको वैकल्पिक व्यवस्था नभइकन त्यहाँको बस्ती उठाउने कुरा पनि कतिको सान्दर्भिक होला। अब अर्को कुरो चाहिँ यदि रिपोर्टले आवश्यकताभन्दा बेसी रुख काट्ने कुरा ल्याएछ भने गम्भीर रूपमा सोच्नै पर्छ। हेर्नुहोस्, सोच्नुपर्छ। एज अ हामी सामुदायिक वनको अभियन्ता मात्रै होइन, त्यो ठाउँको विज्ञता जसले चाहिँ त्यो रिपोर्टहरू ल्याउन धेरै उहाँहरूको संलग्नता छ भने पनि कसैको चाहनै होइन। एउटा घर बनाउनको लागि 4 आना जग्गामा घर बन्छ चल्छ भने फेरि चाहिँ 1 बिघाको चाहिँ कन्सेप्ट हामी लान्छौँ भने त्यो त खतरा हुन्छ नि। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म बिग्रेको के छैन। अघि सरले पनि भन्नुभयो बहस हो, बहस छलफल बाहिर आउँदा कोही पोजिटिभ जान्छ कोही नेगेटिभ जान्छ। अनि हाम्रो नेपालको कन्टेक्समा त वन र प्राकृतिक स्रोत जोडिएपछि त्यो टोटल्ली नेगेटिभ वेबाट छलफल बाहिर जाने भएकोले गर्दाखेरि अहिले पनि हाम्रो रिक्वेस्ट के हो भने विमानस्थल आवश्यक छ। एज अ नागरिक सङ्गठन भएको हिसाबले हामीले त्यसलाई माग गर्छौँ। तर यदि त्यस्ता रिपोर्टहरूले चाहिँ बेसी रुख काट्ने कसैको इन्ट्रेस्ट त्यहाँभित्र घुस्न सक्छ, विज्ञताको हिसाबले एउटा आइडिया ल्याए हुन्छ तर फरक मान्छेको त इन्ट्रेस्ट त आउँछ नि, छ भने त्यसलाई कम गर्ने र निश्चित एरिया जति आवश्यक हो आवश्यक भएको ठाउँमा जाने। जस्तो विमानस्थल बनाउने कुरा पनि आखिर बाहिरको विदेशी सहयोगको अपेक्षा होला, निश्चित एरियामा काटिएको रुखलाई चाहिँ बाहिर त्यो अनियमितता हुन नदिँदा त्यसको चाहिँ अत्यन्तै ट्रान्सपेरेन्सी हिसाबले जान त त्यहाँको त मल्टी लेभलको एउटा टिम त आवश्यक होला नि। अब त्यो टिमकै आवश्यकता महसुस नगरेर अनि एक पक्ष हिसाबले को को इङ्गेज हुन्छ भने थाहा छैन हामीलाई त्यहाँ,
त्यो कुरामा एउटा अर्को पनि कुरा आएको छ कि त्यहाँको रुख जति काटिन्छन् त्यो एउटा रुख काटे बराबर 5वटा रुख रोप्नुपर्ने भन्ने, 25वटा अझ ल 25वटा रुख रोप्नुपर्ने भन्ने रविन्द्र अधिकारी मन्त्रीज्यूले भन्नुभएको भएको समाचारहरू पनि हामीले हेरेका थियौँ।
25वटा।
त्यसको विकल्प त त्यो पनि त हो नि।
होइन?
त्यहाँ 5वटा रुख काट्दाखेरि एउटा रुख काट्दा 25वटा रोप्ने भनेपछि त त्यो झन् विस्तार हुने भयो नि।
त्यो अनि बिस्तार कहाँ रोप्ने भन्ने कुरा पनि हुन्छ नि फेरि। अब बनाउने भौतिक पूर्वाधारको विकास गर्ने त्यो त अब एउटा कन्सेप्ट हामीले नेसनल लेभलमै बनाएको कन्सेप्ट हो। कहीँ पनि रुख काट्यौँ भने जस्तो प्रत्येक घरमा त दुईवटा रुख राखेर रोपेर मात्रै घर बनाउने भन्ने जुन खालको कन्सेप्ट समस्या हो यो। वातावरण संरक्षणको हिसाबले हाम्रो नेपालको कन्टेक्समा समस्या भनेको बोलिदिने नीति नबनाउने। कहाँ छ हाम्रो कुन दस्तावेजले बोल्छ प्रत्येक घर बनाउँदाखेरि दुईवटा रुख अनिवार्य रोप्नुपर्ने भन्ने कुरा त सबै व्यक्तिले भन्नुभएको छ, हाम्रा नेताहरूले भन्नुभएको छ, हाम्रो पनि चाहना छ, तर काहीँ नीतिले बोल्दा अनिवार्य के छ? मेरो घरमा दुईवटा रुख रोप्नै पर्छ भन्ने अनिवार्यता छ? छैन नि त। चाहे रोप्छु नचाहे रोक्दैन, कसैले आएर भन्न सक्दैन भने हामीसँग नीतिको समस्या हेर्नुहोस्, त्यसलाई अनिवार्य गरिदिने। 25वटा रुख पनि भन्नुभयो होला आखिर त्यहाँको सम्भावना रोप्न सकिन्छ, तर कहाँ रोप्ने भन्ने जति त्यहाँ रोप्न सकिन्छ त्यतिको मात्रै कुरा गरौँ। यदि दुइटै रोप्न सकिन्छ भने दुइटैको कुरा गर्ने हो, कम क्षति गर्ने, बाँकी चाहिँ अब हामीले एयरपोर्टको वरिपरि घर रुख रोप्न सक्छौँ होइन। त्यो कन्सेप्टबाट अगाडि जाँदाखेरि फेरि पनि म के भन्छु भने इन्टरनेसनल एयरपोर्ट आवश्यक हो, चाहिन्छ, तर कम क्षतिमा रुख कम काटेर खाली जग्गा प्रयोग अलिकति काटिएर खाली बाहेक केही रहन्छ भने केहीलाई चाहिँ व्यवस्थापन गरेर जाने कुरामा जानुपर्छ।
वन अभियन्ताहरू विकास विरोधी होइनन् भन्ने सन्देश हुनै सक्दैन।
होइन, विकास विरोधी त हामी हुनै सक्दैनौँ नि, किनकि रूपान्तरणको हिसाबले हामी अगाडि बढिरहेछौँ।
किशोर सर, उहाँले जुन भनिरहनु भएको छ नि, यो कुरा सत्य त हो नि कि त्यहाँ आवश्यकभन्दा बढी रुख काटिँदैछ भन्ने कुरा जुन भारतजीले उठाउनु भयो त्यो यथार्थ हो कि होइन?
होइन, त्यस्तरी प्रचार गरेको देख्छु म है।
हजुर हजुर हजुर, यथार्थ चाहिँ बताइदिनु।
मैले यथार्थ म बताउँछु, मैले धेरै मिडियामा बोली पनि सकेको छु। यो कस्तो छ भन्दाखेरि अब सरकारको जुन उद्देश्य सकेसम्म कम रुख काट्ने नै हो है, र अब चाहिएको रुख मात्रै काट्ने हो। तर के भने जुन EIA रिपोर्टले एउटा चाहिँ उसले के भन्यो भन्दाखेरि त्यो जुन 8 किलोमिटर बाई 10 किलोमिटर, 8 भनौँ 80 स्क्वायर किलोमिटरको क्षेत्रलाई चाहिँ उसले विमानस्थल क्षेत्र भनेर तोकेको छ है। अब यहाँ बाहिर भ्रम कस्तो फैलाइयो भन्दाखेरि अब 80 स्क्वायर किलोमिटरकै सबै रुख काटिन्छ भन्ने भ्रम एउटा फैलाइयो, जुन सरासर गलत हो। त्यो त विमानस्थल क्षेत्र हो। त्यो क्षेत्र भनेको त्यसलाई अङ्ग्रेजीमा कन्ट्रोल एरिया भन्छन्। त्यो विमानहरू चाहिँ घुमाउनको लागि ल्यान्ड गर्ने बेलामा त्यो ठाउँमा चाहिँ त्यसको विकास निर्माण सारा कुरा कन्ट्रोल हुन्छ त्यहाँ, जथाभावी त्यहाँ गर्न पाइनँ। रुख छ भने पनि त्यो रुखलाई जस्ताको तस्तै राख्नुपर्छ है, र अनि धेरै कतिपय गतिविधि त्यहाँ गर्न पाइँदैन। त्यसलाई कन्ट्रोल एरियाको रूपमा एउटा निषेधित क्षेत्रको रूपमा त्यसलाई राखिन्छ, जङ्गल पनि बचाइन्छ त्यहाँ। अब हामीलाई चाहिने जमिन कति हो त विमानस्थललाई भन्दा रनवेको लागि, टर्मिनल बिल्डिङको लागि, ट्याक्सीवेको लागि र अरू सुविधाको लागि हो। अनि अर्को कुरा यहाँ अब अर्को भ्रम के फैलाइयो भन्दाखेरि एउटा ठुलो सहर बनाइदिएछ भन्ने कुरा पनि आयो है। अब त्यो कोरियन कम्पनीले आफ्नो जुन गुरुजनाको एउटा चाहिँ खाका प्रस्तुत गर्दाखेरि उसले चाहिँ एउटा सहर बनायो भने यो विमानस्थल चाहिँ दिगो हुन्छ। किनभने हामीले सुरुमा त त्यो के भन्यो भन्दाखेरि त्यो विमानस्थल त कोरियन कम्पनीले आफैले बुट मोडल भन्छ नि, बिल्ड ओन अपरेट ट्रान्सफर मोडलमा बनाउने र निश्चित अवधिपछि उसले सरकारलाई फिर्ता दिने, त्यसको लगानी उसैले गर्ने। अहिले उसले जति पनि यो प्रतिवेदनहरू तयार गर्यो उसको लगानीमा गर्यो, सरकारले एक पैसा खर्च गरेको छैन, उसकै लगानी हो। त्यसकारण त्यो मोडलमा गर्दा उसले त के त्यसबाट बढी आम्दानी गर्नको लागि एयरपोर्ट सिटीको एउटा कन्सेप्ट ल्यायो। अब हामीले त्यो आयोजना नेपाल सरकारले आफैले गर्दा एयरपोर्ट सिटी ती बनाउनु पर्छ भन्ने छैन। यो कुरा मैले पटक पटक भनिसकेको छु कि नजिकै एउटा निजगढ बजार छ त्यहाँ, त्यो निजगढ बजारलाई नै व्यवस्थित गर्दै त्यसलाई एउटा सिटीमा डेभलप गर्न सकिन्छ। सरकारको अहिले स्मार्ट सिटीको एउटा प्रोजेक्ट पनि छ त्यहाँ। अब विमानस्थल त्यो जङ्गलै काटेर सहर बनाउने कुरा चाहिँ त्यो कुरा ठिक छैन कि त्यो गलत कुरा हो। त्यसकारण त्यो हुँदा पनि हुँदैन, गरिँदा पनि गरिँदैन।
त्यसमा नि किशोर सर, एउटा यो सुन्नमा पनि आएको र यथार्थ पनि के हो भने जहाँ विकास निर्माणका कार्य हुन्छन् त्यो एरियामा त्यो भूमाफियाहरूको चलखेल सुरु हुन्छ। जस्तो त्यहाँ एयरपोर्ट बन्न थाल्यो भन्ने हल्ला भएपछि त्यो वरिपरिको जग्गाहरू सबै त्यहाँ ती भूमाफियाहरूले किनेर हुन्छ कि क्याप्चर गरेर हुन्छ कि अब के गरेर हुन्छ त्यो लिएर अनि पछि चाहिँ त्यहाँ आफ्नो रजाइ गर्ने त्यो प्रक्रिया अहिले सुदूरपश्चिमको गोदावरीमा सुरु भएको छ भन्ने सुन्नमा आएको छ। अब निजगढमा पनि त त्यस्तो होला नि त, त्यो प्रभाव कतिको पर्छ?
निजगढ त्यो यसो छ, त्यो निजगढमा चाहिँ जुन किसिमको जुन क्षेत्रफल छ त्यो जम्मै सरकारी जग्गा हो, त्यसमा वन पनि छ, खाली पनि छ र त्यसको दक्षिणपट्टि चाहिँ निजी जग्गाहरू पनि छन्, दक्षिणतिर निजी जग्गाहरू पनि छन्। त्यसमा अब निजी जग्गामा सरकारले केही मापदण्डहरू मात्रै लागू गर्न सक्छ। निजी जग्गा त व्यक्तिको स्वामित्वमा हुन्छ, तर सरकारको नियन्त्रणमा भएको जुन जग्गा वन क्षेत्र हो त्यसलाई संरक्षण त सरकारले गर्छ। त्यस कारणले हो सरकारी जग्गामा चाहिँ हामीले त के गर्नु पर्यो, त्यो फेरि जुन किसिमको जङ्गल छ हामीले त सकेसम्म त्यो जङ्गललाई बचाउनको लागि हामीले त चाहिने पूर्वाधार मात्रै त्यहाँ राख्ने हो। अहिले पहिलो फेजमा एउटा सिङ्गल रनवे हुने हो, अब ट्राफिक बढ्दै गएपछि त्यसमा अर्को डबल रनवे चाहिने हुन्छ। त्यस कारण अहिलेको गुरुयोजनामा त यी सबै कुराहरू छन्, तर निर्माणको चाहिँ चरण दुई चरणमा गरिने हुनाले अहिले रुख काट्यो भने पनि अहिले चाहिँ पहिलो चरणको लागि मात्रै काटिन्छ त्यो, र त्यसमा पनि सबभन्दा बढी चाहिँ अब त्यो खाली जग्गामा त्यो रनवे बन्ने भनेपछि अब बाँकी त रुखहरू एकदमै कम काट्यो। तर अब सरकारले एउटा योजना त बनाउनु पर्यो नि। मोटामोटी चाहिँ अब भोलि यो निजगढको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनामा भोलि खालि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको चाहिँ नागरिक उड्डयन प्राधिकरणले त्यसको कार्यान्वयन गर्छ। सँगसँगै यो रुखको व्यवस्थापन गर्ने काम त वन मन्त्रालयले गर्नुपर्ने हुन्छ, किनभने पर्यटन मन्त्रालयलाई त रुखको बारेमा जानकारी छैन नि त। कस्तो रुख रोप्ने, कसरी रोप्ने, यसलाई कसरी हुर्काउने भने त वन मन्त्रालयको क्षेत्र हो। अब वन मन्त्रालय मार्फत चाहिँ उहाँहरूको जुन हाम्रो वन उपभोक्ता समितिहरू छन्, सामुदायिक वन, उहाँहरूले त्यो जिम्मा लिएर उहाँले आफ्नो सामुदायिक तहमा त्यो काम चाहिँ उहाँले गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूको जुन अनुभव छ
त्यो त त्यो वन उपभोक्ता महासङ्घ जस्ता ठुल्ठुला संस्थाहरूलाई नै जिम्मा दिएर को काट्नु हुने नहुने अथवा बचाउ गर्नु हुने नहुने सबै उहाँहरूलाई जिम्मा दियो भने कमसेकम एउटा कामको पनि बाँडफाँड हुने, छिटो छरितो पनि हुने होला नि।
त्यसमा यसो हुन्छ, त्यसमा उहाँहरूको चाहिँ भूमिका त भइ नै हाल्छ होइन। अब यो त वन मन्त्रालय अन्तर्गतको क्षेत्र, वनको चाहिँ जुन अधिकार क्षेत्र त वन मन्त्रालय भएको हुनाले उहाँहरूले कसरी उहाँ अब यी समुदायहरूलाई चाहिँ उहाँहरूले संलग्न गराउनुहुन्छ, उहाँले के के जिम्मा दिनुहुन्छ वन मन्त्रालयले गर्छ। तर पर्यटन मन्त्रालयले त के भन्दाखेरि यति चाहिँ क्षेत्र विमानस्थललाई आवश्यक पर्यो र त्यसमा चाहिँ त्यो रुखहरू यदि जति छन् ती रुखहरूको चाहिँ कटान गरिदिनको लागि वन मन्त्रालय अनुरोध गर्ने कुरा मात्रै भयो। त्यसको सारा त्यो काम त वन मन्त्रालयले गर्नुपर्छ, पर्यटनले।
यो विकास निर्माणका कुरा गर्दा किशोर सर, त्यो निजगढ सँगसँगै फास्ट ट्र्याक पनि जोडिया छ होइन?
हो,
त्यो फास्ट ट्र्याक बनाउँदाखेरि पनि त्यहाँ पनि यो रुखहरू काटिएलान्, जङ्गलहरू नासिएलान् पक्कै पनि होइन, किनभने लामो छ रुट, लामो भने छोटो चाहिँ फास्ट ट्र्याक छोटो हो, तर त्यो कटान हुने चिज त यहाँ ललितपुरदेखि उहाँ निजगढसम्म पुग्नु पर्यो, 76 किलोमिटर।
76 किलोमिटर छ।
त्यो बिचमा धेरै रुखहरू जङ्गलहरू पर्न सक्छन्। त्यतातिरको विकास निर्माणको उसमा पनि यस्ता कुराहरू आएका छन् कि छैन?
होइन, त्यो आइसक्यो। त्यो त फास्ट ट्र्याकको कुरा त यो टुङ्गी पनि सकेको छ। ती रुखहरूको सबैको चाहिँ उनीहरूको चाहिँ गन्ती गरेर त्यसको चाहिँ त्यसमा जति पनि नेपाली सेनाबाट त्यसको चाहिँ व्यवस्थापन भइसकेको छ र कति अलिकति केही बाँकी होला र त्यसको त बारेमा त्यो कुनै त्यो टुङ्गिसकेको विषय हो। र त्यहाँ एउटा नियम के लगाइएको छ भन्दा त्यो नियम पनि नेपाल सरकारले लगाएको हो कि एक रुख बराबर 25 रुख रोप्नुपर्छ। र त्यो
नेपाल सरकारको नियम आर्मीले लगाएको,
होइन, आर्मीले त पालना गर्नु पर्यो, त्यो पालना गर्नु पर्यो।
पालना गर्नु पर्यो,
किन भनेदेखि रुख एउटा रुख काटेपछि 25वटा रुख चाहिँ रोप्नुपर्छ।
रोप्नै पर्ने।
अनिखेरि चाहिँ जति जग्गा चाहिँ त्यो वन क्षेत्रको त्यो ओगटेको छ त्यति नै जग्गा चाहिँ अर्को ठाउँमा उपलब्ध गराउनुपर्छ वनलाई, त्यो पनि नियम छ।
ए,
जस्तो उदाहरणको लागि निजगढ विमानस्थलले भनौँ न सुरुमा 1300 हेक्टर जमिन अहिले त्यसले लिन्छ भने त्यो 1300 हेक्टर जमिन बराबरको अर्को ठाउँमा चाहिँ उपलब्ध गराउनुपर्छ।
त्यो कसले उपलब्ध गराउने?
त्यो चाहिँ अब एउटा निकायले कुनै अब पर्यटन मन्त्रालयले चाहिँ त्यसको जुन व्यवस्थापन गरेर वनलाई दिनुपर्छ, ताकि हाम्रो जुन अहिले 45% जुन वन क्षेत्र भनेको छ नि त्यो 45% नघटोस् भनेर। त्यस कारणले अर्को ठाउँमा चाहिँ अब यदि सरकारी जग्गा छ सरकारी जग्गामै त्यो गर्नुपर्ने, निजी जग्गा भए त्यो निजी जग्गा नै किनेर भए पनि त्यो चाहिँ गर्नुपर्छ।
जस्तो अब एकैछिन सुदूरपश्चिमतिर लागौँ, त्यो गोदावरीको जुन कुरा आएको छ राजधानीको, त्यहाँ पनि निकै ठुलो वन छ, त्यो वन पनि त फडानी हुने भयो, त्यहाँ त हुने नै भयो, त्यो त राजधानी तोकिसक्यो।
हो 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 हो,
बरु निजगढ विमानस्थल स्थगित हुन सक्छ, नबन्न सक्छ, अनेक होलान् त्यहाँ व्यवधानहरू आउन सक्लान्, तर त्यो राजधानी त हुने लगभग पक्का भइसक्यो। अब त्यहाँ सुरु गर्ने पूर्वाधार तयारी गर्ने अभियान पनि अब छिटै सुरु हुन्छ भनेर त्यहाँको प्रदेश सरकारले भनिसकेको छ। भनेपछि त्यहाँको अवस्था चाहिँ कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ?
त्यो यस्तो छ, मेरो जानकारीमा आएसम्म चाहिँ गोदावरी भन्ने त्यो ठाउँलाई तोकिएको छ। त्यो प्रस्तावित अब राजधानी सहरको गुरुयोजना अझ बनेको छैन। त्यसको पहिले गुरुयोजना बनाउनुपर्छ। गुरुयोजना बनाउनुभन्दा पहिले त्यसको डिटेल सर्वे गर्नुपर्छ। त्यहाँ वन जङ्गल कति छन्, खोला नाला कति छन्, पहाडहरू कति छन्, अरू चाहिँ त्यहाँ सम्पदाहरू के, सबै कुराको चाहिँ सर्वे गरेर त्यसको एउटा चाहिँ गुरुयोजना बनाउनुपर्छ। त्यो गुरुयोजना बनाउनलाई केही वर्ष लाग्छ, आजको भोलि त्यो हुँदैन। र त्यो गुरुयोजना बनिसकेपछि त्यो गुरुयोजनाको पनि कार्यान्वयन चरणबद्ध रूपमा हुन्छ। कुनै पनि सहर बन्नको लागि त यो घर बने जस्तो त होइन, एक दुई वर्ष बन्ने होइन, सहर बन्न त 20, 40, 50 वर्ष लाग्छ। त्यसले गर्दा त्यो पनि चरणबद्ध रूपमा त्यो सहर विस्तार हुँदै जाँदाखेरि त्यसले चाहिँ जुन अब वन क्षेत्र चाहिँ अतिक्रमण गर्छ अथवा अतिक्रमित हुन्छ, त्यसमा रुखहरूको चाहिँ कटान गर्ने, त्यसलाई चाहिँ अब नयाँ रुख रोप्ने कुराहरू हुन्छन्। भोलि सहर बन्दा त फेरि धेरै रुखहरू रोपिन्छन् पनि, वृक्षारोपण पनि त हुन्छ नि। त्यस कारण त्यो गुरुयोजना नबनेसम्म पहिलो कुरा गुरुयोजना बन्नु पर्यो, त्यसको आधारमा वातावरणीय प्रभाव मूल्याङ्कन एआइए गर्नु पर्यो। अनि एआइए प्रतिवेदनले भन्छ कि के कति नोक्सान हुन्छ, त्यो नोक्सानलाई पुनर्भरण गर्ने के गर्नुपर्छ, त्यो गर्न त बाँकी हुनाले गोदावरी प्रस्तावित गोदावरीको जुन राजधानी हो सुदूरपश्चिम प्रदेशको, त्यसको त यात्रा अलि लामै छ, त्यति छिटो हुँदैन।
भारतीजी, गोदावरीको विनाशप्रति चाहिँ तपाईँहरूको कतिको ऊ छ? तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँको जङ्गल फडानी हुँदैछ, त्यहाँ रुख काटिँदैछ, त्यहाँ बस्ती बसिँदै इन्फ्रास्ट्रक्चर बन्दैछ राजधानीको, अनि त्यतातिर तपाईँहरूको ध्यान केन्द्रित भएको छ कि छैन?
होइन, वातावरण संरक्षणको हिसाबले त ध्यान नदिने भन्ने कुरै भएन होइन। हामीले त्यसलाई पनि मसिनोसँग हेरेका छौँ।
जस्तो अहिले सरले पनि भन्नुभयो, जस्तो कुनै योजना अब प्रदेशले बनाउनु, सरकारले बनाउनु लागेको संरचना हो, त्यहाँ सरकारले बनाउनु लागेको संरचना बिना प्रक्रिया पुरा नगरिकन संरचना निर्माणमा अगाडि बढ्दैन भन्ने चाहिँ हाम्रो विश्वास हो, हामी जनता नागरिक सङ्गठनको हिसाबले। अब मैले इन्फर्मल्ली त्यहाँ बुझ्दा, मैले स्थलगत अध्ययन गरेको छैन, हाम्रो पनि महासङ्घको संरचना छ, प्रदेश महासङ्घ अनि जिल्ला महासङ्घ, स्थानीय महासङ्घ, त्यहाँ पालिका लेभलको महासङ्घसँग कुरा बुझ्दाखेरि चाहिँ वास्तवमा जुन ठाउँमा प्रस्ताव गरिएको हो, प्रस्ताव गरिएको ठाउँमा चाहिँ अब आधिकारिक डाटा त होइन, त्यहाँको इन्फर्मेसन अनुसार चाहिँ झन्डै 350 बिघा जति अहिले पनि आर्मी ब्यारेकको रूपमा व्यवस्थित भइराखेको छ। बाँकी रहेको एउटा साइट भनेको 250 बिघा जति धार्मिक वनको रूपमा संरक्षण छ। बिचको भागलाई चाहिँ प्रदेश राजधानीको संरचना निर्माणको प्रक्रियामा अगाडि बढ्न खोजेको हो। अब त्यहाँ हाम्रो सामुदायिक वन चाहिँ पर्दैन अहिलेको हिसाबले हामीले त्यहाँ बुझ्दाखेरि। अब सामुदायिक वन नपरे पनि अब वन मासेर संरचना बनाउने जुन कुरा छ त्यसको विषयमा अब अहिले बुझ्दा केही निश्चित क्षति हुन्छ, तर खाली जग्गा त्यो बिचको भागमा चाहिँ त्यति मात्रामा धेरै रुखहरू छैन भन्ने कुरा आएको छ। तर उहाँहरूको प्रदेश सरकारले संरचना बनाउँदा कति कभर गर्ने हो, कति खालको चाहिँ संरचनाहरू होइन भवनहरू निर्माण गर्ने हो भन्ने कुरा उहाँहरूको विभिन्न सरले भन्नुभएको जस्तो रिपोर्ट होला, योजना बन्ला, त्यहाँ त्यसको स्ट्रक्चरहरू बन्ला, त्यसले प्रभाव पार्ने कुरा भयो। तर एउटा खतरा चाहिँ के हो भने अब निर्माण गर्नको लागि प्रदेशले निर्णय गरिसक्यो, उहाँहरूले बनाउनुहुन्छ या त्यही ठाउँ सरले भन्नुभएको जस्तो न त्यसको अरू पेरिफेरी अर्को ठाउँ जाने हो, त्यो एउटा कुरा छ। अब अर्को चाहिँ के हो भने एक ठाउँको संरचना विस्तार गर्दाखेरि बिस्तारै हरेक सरकारी संरचनाहरू वनभित्र नै प्रवेश गरेर संरचना निर्माण गर्ने हो भने यो चाहिँ खतरा छ फेरि। अब यो त 753वटा 761वटा सरकार, सङ्घीय सरकार बाहेक भनौँ न सँगै गर्दाखेरि अब त्यसभित्र पनि अझ तल ओडा कार्यालय होइन, त्यस्तो गरेर भोलि तल्लो त अलिअलि हाम्रो समस्या सामुदायिक वनमा पनि परेको छ। यो अहिले त ठुला ठुला निजगढ विमानस्थल र अनि यस प्रदेशले गरेका निर्णय चाहिँ हाम्रो लागि ठुलो भयो, हाइलाइट भएको छ। तर तल तल अब सामुदायिक वनभित्र चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने त्यस्ता कुराहरू अलि हाइलाइटमा बाहिर आएको छैन। विज्ञ स्थानीय तहमा, स्थानीय तल तल्लो लेभलमा, यो अहिलेको मात्रै होइन, पहिलादेखिको प्र्याक्टिस नै त्यही छ।
स्थानीय तहमा।
कहिले आर्मी ब्यारेक बस्ने, कहिले के बस्ने, कहिले चाहिँ सरकारी संरचनाहरू निर्माण गर्ने होइन, त्यो खालको बिस्तारै अतिक्रमण चाहिँ जनताहरू यति ऊ भइसक्यो कि अब गऱ्यो लडाइँ हुन्छ तल, नगरौँ, यस्ता संरचनाहरू विस्तार हुने प्रक्रिया चाहिँ अगाडि बढाएको छ। त्यसले गर्दाखेरि अब सरकारको फेरि नयाँ संरचनामा जाँदा अस्तव्यस्त झोलामा अफिस राख्ने भन्ने कुरा पनि त होइन, त्यसरी पनि विकास त हुँदैन। तर त्यसलाई व्यवस्थित गर्नको लागि पहिलो प्राथमिकता भनेको खाली ठाउँ कहाँ छ, त्यसलाई सबै ठाउँमा मैले भने सबै सरकारको त्यो हिसाबले अलिकति म्याप तयार गर्नु पर्यो क्या। सरकार अब पुनर्संरचना गइसकेपछि त एउटा प्रदेशको मात्रै होइन नि, आज 7 नम्बर होला, भोलि 3 नम्बर होला, 1 नम्बर होला, यो सबै ठाउँको चाहिँ सम्भावनाहरू आइडेन्टिफाई गर्नु पर्यो, कहाँ छ संरचना बनाउने जसले कम क्षतिबाट हाम्रो सबै कुराहरू पूर्ति हुन्छ भन्ने हिसाबले जानुपर्छ। मलाई लाग्छ चाहिँ गोदावरीको केसमा पनि इन्फर्मेसन पाएसम्म त्यहाँ चाहिँ कम क्षति गरेरै हामीले भौतिक संरचना निर्माण गर्ने हो प्रदेश राजधानीको लागि भन्ने छ। अब हाम्रो अनुरोध पनि, हाम्रो संरचना हामीले परिचालन गरेका छौँ, स्थानीय महासङ्घहरू, जिल्ला महासङ्घ र प्रदेश महासङ्घलाई एउटा वाचडगको भूमिका खेल्ने, यदि बेसी क्षति हुन्छ भने सरकारसँग बसेर संवाद गर्ने र कम क्षतिबाट जानुपर्छ भन्ने हिसाबले हामीले कुरा गरिराखेका छौँ। अब 12 गते म पनि जाँदैछु त्यहाँ होइन, एक खालको अध्ययन के छ त्यहाँको वस्तुगत अवस्थाको विषयमा अध्ययन गर्छौँ। अब समस्या के भइदियो भने यहाँ ठुला योजनाको चर्चा हुने, सानोतिनो अप्ठ्यारो पारेको कुरा नहुने। अहिले पनि अब हामीसँग
त्यो त तपाईँहरूले पनि त्यो जानकारी गराउन सक्नुहुन्छ नि।
जानकारी
जस्तो अहिले हामी कुराकानी गरिरहेका छौँ एउटा सञ्चार माध्यम मार्फत, बताइदिनुहोस्, भनिदिनुहोस् कि अप्ठ्यारो चाहिँ केमा छ। जस्तो ठुला कुराहरू मात्रै गर्छन्, साना कुरा गर्दैनन् भनिरहँदाखेरि कि कस्तो कस्तो अप्ठ्यारो परेको छ?
होइन, अप्ठ्यारो त प्रशस्त मात्र हो होइन। मैले अघि भने चर्चामा किन आयो भन्दा निजगढ विमानस्थल आयो, त्यसपछि गएर गोदावरीको केस आयो, फास्ट्र्याकको कुरा अब यहाँ उठाउनु भयो। वास्तवमा फास्ट्र्याकको कुरा गर्ने हो, जस्तो विद्युत प्रसारण लाइनको कुरा गर्ने भने विद्युत प्रसारण लाइन भएको ठाउँमा तल जति पनि रुख काटिएको छ अहिलेसम्म त्यहाँको समुदायले क्षतिपूर्ति पाएको छैन होइन। त्यति बेला चाहिँ जति रुख काटिन्छ त्यति बराबरको क्षतिपूर्ति चाहिँ कम्युनिटीलाई दिने हो, उसको लगानी छ भन्दाखेरि आज कतिसम्म प्रक्रिया पुरा गर्दाखेरि पनि कम्युनिटीले क्षतिपूर्ति पाएको छैन, त्यसको विषयमा कुरा उठेको छैन। फास्ट ट्र्याकको कुरा गर्ने भने फास्ट ट्र्याकमा अघि सरले पनि भन्नुभयो राष्ट्रिय वनको हिसाबले हुन त वन क्षेत्र बढ्यो, 45-44% चाहिँ वन क्षेत्र भइसक्यो। त्यो कसले कन्ट्रिब्युसन गर्यो भन्दा एफआरएको रिपोर्टले देखाएको छ सामुदायिक वनको कन्ट्रिब्युसनले गर्दा वन क्षेत्र बढेको हो। केही रुखहरू काटिँदाखेरि असर नपर्ला किनकि कन्ट्रिब्युसन गर्ने जोगाउने त्यो खालको समुदाय तल छ। तर फास्ट्र्याकभित्र काटिएको रुखहरू अहिले पनि हेर्ने हो भने जहाँ जहाँ फास्ट्र्याकभित्र रुख काटिएको छ त्यहाँ परेको सामुदायिक वनको चाहिँ काटिएका रुखहरू चाहिँ 75% रुख चाहिँ सरकारलाई दिनुपर्छ, आपूर्ति समितिको नाममा काठ दिनुपर्छ, भूकम्प पीडितका नाममा काठ दिनुपर्छ भनेर त्यो खालका झन्झटिला प्रक्रियाहरू चाहिँ त्यहाँ छ। अब देखिँदा त्यो अमूर्त छ, देखिँदैन, बाहिर त विज्ञ व्यक्तिहरूको बिचमा त त्यो त आउँदैन। त्यस्तो खालको समस्याहरू चाहिँ कम्युनिटीले जसले लामो समय वन जोगायो त्यसको विषयमा छलफल भएको छैन र त्यो समस्या न्यूनीकरणको विषयमा कुरा उठेको छैन। अर्को कुरा वातावरणविद, वातावरण संरक्षण, सबै कुराहरू हामी सबै वातावरणको पक्षधर हौँ नि मान्छे। त्यसले गर्दाखेरि अहिले चाहिँ वैज्ञानिक वन व्यवस्थापनको नाममा चाहिँ सरपट कटानहरू सरपट कटान गरिएछ होइन। सरपट कटान गरेर 80 वर्षको प्लटको रूपमा चाहिँ सामुदायिक वन र अरू मोडलको वन क्षेत्र सरकारको राष्ट्रिय वनमा त्यो सुरुवात गरेको छैन। सामुदायिक वन र अरू समुदाय आधारित मोडलहरूमा चाहिँ क्लियर फेलिङ गर्ने होइन, पुरै सरपट कटान गर्ने गरी त्यस्ता अभ्यासहरू सुरुवात भइरहेछ। त्यसले राज्यलाई के फाइदा भयो? काठ काटिया छ, बाहिर गएको छ, न कम्युनिटीलाई फाइदा छ न राज्यलाई फाइदा छ होइन।
त्यो काटिएको काठ को चाहिँ स्वामित्व त त्यो वन उपभोक्ता महासङ्घै हुनुपर्ने हो।
होइन, स्वामित्वसँग मात्रै कुरा जोडिएन होला। रुख काठलाई एउटा निश्चित 80 वर्षको प्लट बनाएर 200 हेक्टरमा चाहिँ उनीहरूले त्यो सिस्टमबाट जान्छ भने यसलाई एउटा सरपट कटान गरेर यो सबै क्लियर फेलिङ गर्दा यसको अवस्था के हुन्छ? सामाजिक पक्ष, वातावरणीय पक्ष, रुख भनेको आर्थिक पक्षसँग मात्रै जोडेर त भएन नि। अहिले कसरी गएको छ भने वन के हो भन्दा काठ हो, रुख हो, अनि पैसा आउँछ। त्यो लेभलबाट सामुदायिक वनको कन्सेप्ट अगाडि बढेकै होइन। त्यहाँभित्र सामाजिक हाम्रो धर्म संस्कृति सारा कुरा जोडिएको छ, त्यहाँभित्र अर्को वातावरणीय पक्षका कुराहरू जोडिएका छन्, अनि मात्र आर्थिक पाटो हो। अहिले वैज्ञानिक वन व्यवस्थापनको नाममा हामीले सरकारलाई भनेका छौँ वनको दिगो व्यवस्थापन गर्ने हो, सिस्टममा रुख काट्ने हो, रुख काट्ने हो होइन। रुख बचाएको त्यहाँको कम्युनिटीलाई फाइदा होला, उसको जीवनमा परिवर्तन आउला भनेर समुदायले कन्ट्रिब्युसन गरे हो नि। सामुदायिक वनले वन पैदा 5वटा रुखको ठाउँमा 6वटा निकाल्नु पर्यो भने उसले निकाल्न पाउँदैन। तर सरकारले गएर सरपट कटान गर्छु भन्दाखेरि रुख काटेर डोजर चाहिँ वनभित्र लाउने छ। यसलाई किन वातावरण संरक्षणविदहरूले यसको विषय किन कुराहरू नउठाउने? मैले त प्रश्न गरेको छु, हामीले उठाएका छौँ कि कन्जर्भेसनमा काम गर्ने सङ्घ संस्थाहरू किन चुप लागेर बस्छ होइन? अन्त चाहिँ संरक्षण क्षेत्र विस्तार गर्न ठुला ठुला योजना लगेर हाल्ने, अनि त अहिले सरपट कटान गरेर रुख काट्दाखेरि चाहिँ एउटा त्यस्ता संस्थाहरू बोलिराखेका छन्, किन बोल्दैन? त्यसले गर्दाखेरि राम्रो महत्त्वपूर्ण फोरम भयो आज वातावरणसँग विकाससँग जोडिएका कुराहरूलाई एउटा प्लेटफर्मको रूपमा उठाउने वातावरण बनाउनु भयो र हामीले यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट जुन गतिबाट अगाडि बढिरहेको छ यसलाई
तपाईँहरूको एट्याचमेन्ट WWF सँग छैन?
हाम्रो एट्याचमेन्ट भन्दा पनि हामी अब एडभोकेसी गर्ने संस्था, उहाँहरू कन्जर्भेसन ओरिएन्टेड जैव विविधताको पक्षमा हामीलाई पनि अचम्म लागेको छ। WWF पनि जैव विविधताको विषयमा किन कुरा उठाएन त्यसमा भन्ने चाहिँ हामीले उहाँहरूसँग कुरा गरिराखेका छौँ। उहाँहरू बोल्नु भएको छैन। तर हामी नागरिक समाज त हामी के भन्छौँ भने तिनटै पक्ष हेर्छौँ, सामाजिक, आर्थिक र वातावरणीय पक्ष हेरौँ। हामीले सामुदायिक वनबाट समृद्धिको एजेन्डामा कन्ट्रिब्युसन गर्नुपर्छ। सुखी नेपाली समृद्ध नेपाल भनेर सरकारले गरेको सङ्कल्पमा नेपालमा भएको 22,000 सामुदायिक वन कन्ट्रिब्युसन गर्न तयार छ। कृषि र वनलाई जोडेर अगाडि बढाउन भनेर हामी तयार छौँ। तर सामुदायिक वनले चाहिँ मेरो गोठ बनाउँछु भन्दा काठ काट्नको लागि परिपत्रले रोक्ने, अनि सरकारले सरपट कटान गर्छु भन्दा रुख काटेर डोजर लाउनु पाउने, यस्तो खालको गतिविधि अगाडि बढाएको छ। त्यसले गर्दाखेरि अब हिजो जुन हिसाबले गर्यो अहिले हामी होइन यसलाई सच्याउँछौँ, पोजिटिभ हिसाबले जान्छौँ, प्रक्रियामा जान्छौँ भन्नेसम्म त अहिलेको सरकारले कुरा गरेको छ पोजिटिभ हिसाबले। तर भन्दै जाने गतिविधि अगाडि बढ्दै जाने हो भने यो त निजगढ फास्ट ट्र्याक र निजगढ भन्दा गोदावरी भन्दा पनि चर्को छ। 22,000 सामुदायिक वनमा सरपट कटान गर्ने भने के हुन्छ स्थिति? त्यसले गर्दाखेरि यसलाई पनि हजुरहरूको जस्तो मिडिया, अब सरहरू जस्तो विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यसको विषयमा अलिकति बहस अगाडि जानुपर्छ भन्ने लाग्छ।
हामी पनि त्यही चाहन्छौँ। तपाईँहरूको चासोसँग हाम्रो पनि सरोकार त्यही हो कि वातावरण जोगिनुपर्छ। वातावरण जोगिने नाउँमा विकास निर्माण चाहिँ ठप्प हुनु हुँदैन भन्ने मान्यता हो हाम्रो।
हजुर
म एकैछिन किशोर सरसँग गएँ। हामी धेरै पहिलादेखि सरले त त्यो जिम्मेवारी पाएर पनि त्यसबाट रिटायरमेन्ट भइसक्नुभयो, लिइसक्नुभयो। समृद्धिका कुरा गऱ्यौँ। समृद्धि भने विकास निर्माण हो। विकास निर्माणको समृद्धिका कुरा गर्छौँ अनि हामी आएर कहाँ ठोकिन्छौँ भन्दाखेरि यो सङ्क्रमणकालमा गएर ठोकिन्छौँ। सधैँ सङ्क्रमण, सङ्क्रमण, सङ्क्रमण। अहिले पनि सङ्क्रमणकालीन अवस्था छ। त्यो केमा भन्दा सङ्घीयताको सङ्क्रमणकालीन। पहिला प्रजातन्त्र, शिशु प्रजातन्त्र हुन्थ्यो, अनि के के हुँदै आयो। अब अहिले यो सङ्घीयतामा हामी गइसकेपछि समृद्धि र सुखी नेपाली भनेर नारा चाहिँ लगाइन्छ, त्यसको लागि चाहिने पूर्वाधारहरू तयार भएको छैन। पूर्वाधार तयार नहुनुको कारण चाहिँ यो म्यानेजमेन्ट हो, ब्युरोक्रेसी हो अथवा पोलिटिक्स हो, के हो?
यसमा यस्तो छ, अहिले चाहिँ साँच्चै भनौँ भने विगत 25 वर्ष यता हाम्रो चाहिँ कुनै ठुलो पूर्वाधारहरू बनेकै छैन। साना साना सडकहरू, साना साना खानेपानी आयोजनाहरू, साना साना चाहिँ विद्युत आयोजनाहरू त्यस्तो बनेका छन्। एउटा राष्ट्रिय महत्त्वको भनौँ न साँच्चीकै राष्ट्रिय गौरवका ठुला आयोजनाहरू बन्नै सकेका छैनन्। जे जति सुरु भएका छन् ती सबै विभिन्न समस्याबाट नास्त भएका।
मेलम्ची त ठुलो
मेलम्ची पनि त सुरु कम्प्लिट भइसकेको छैन, त्यो पनि ठुलो मेलम्ची, निजगढ लगायतका धेरै राष्ट्रिय गौरव भनेर जुन भनेका छौँ, त राष्ट्रिय गौरव को त त्यो जनताले महसुस गर्नु पऱ्यो नि त। साँच्चीकै यो राष्ट्रिय गौरवको रहेछ, यो त एकदम छिटो बन्यो होइन, एकदम राम्रो बन्यो, ठुलो बन्यो भन्ने किसिमको त्यो महसुस गर्ने पूर्वाधार चाहिँ बन्न सकेका छन्। त्यसका विभिन्न राजनैतिक, सामाजिक, आर्थिक कारणहरू छन्। र अहिले चाहिँ अब हाम्रो एउटा राष्ट्रको एउटा लक्ष्य के छ भने सन् 2030सम्ममा हाम्रो राष्ट्रलाई एउटा मध्यम आय भएको राष्ट्र, मिडल इन्कम कन्ट्रीको रूपमा हामीले चाहिँ त्यो स्थानमा हामीले पुर्याउनु पर्नेछ। र त्यो पुर्याउनको लागि अहिले यो पञ्चायतकालीन पूर्वाधार र पञ्चायतको चाहिँ अब पछि बहुदल आइसकेपछिको जुन अहिलेको 25-26 वर्षको अवधिमा हामीले गरेका केही कामहरू जुन पूर्वाधार बनेका छन् त्यसले पुग्दैन। पूर्वाधारमा हामीले धेरै लगानी गर्नुपर्छ। हामी हेरौँ न, हामी अहिले नेपालको कुनै एउटा ठाउँबाट अर्को ठाउँमा सजिलैसँग गाडीमा यात्रा गर्न सक्दैनौँ, सजिलैसँग विमानमा यात्रा गर्न सक्दैनौँ। देशका सबै मान्छेले बिजुलीको चाहिँ उपभोग गर्न पाएका छैनन्, खानेपानी एउटा चाहिँ आधारभूत खानेपानी पाएका छैनन्, स्वास्थ्य सुविधाहरू पाएका छैनन्।
उपभोग गर्नु भएको छैन।
त्यसकारण यी शिक्षा, स्वास्थ्य, ऊर्जा, यातायात जस्ता कुराहरूमा त यो मूलभूत आवश्यकताहरू पुरा गर्नको लागि त हामीलाई चाहिँ यो पूर्वाधारमा धेरै लगानी गर्नुपर्छ। र त्यो लगानी गर्नको लागि हाम्रो सबभन्दा ठुलो समस्या के छ भने पूर्वाधार भन्ने बित्तिकै जमिनमा हात हाल्नु पर्यो, जमिन टेक्नु पर्यो, जमिन खोस्रिनु पर्यो। र नेपालमा जमिनको जुन भूमि व्यवस्थापनमा यस्तो ठुलो समस्या छ कि त्यो समस्याले गर्दाखेरि जमिनमा चाहिँ हात छुने बित्तिकै त्यहाँ समस्या उत्पन्न हुने, त्यो जग्गाको स्वामित्वको विषयमा समस्या हुने, त्यो जमिनको उपयोगको विषयमा समस्या हुने, सरकारले जग्गा अधिग्रहण गर्नै गाह्रो हुने।
त्यो त राज्यले त्यही किसिमको नियम बनाउन सक्नु पर्यो नि,
नियम यस्तो भयो, नियमहरू बनेका छन्, नीति बनेका छन्, तर कार्यान्वयनमा समस्या भयो। कार्यान्वयन समस्या भयो।
नीति भएर कार्यान्वयन हुन सकेन।
कार्यान्वयन समस्या किन भयो भन्दाखेरि त्यो नीति कार्यान्वयन गर्न सरकारको मात्रै जिम्मेवारी होइन नि त। नीति कार्यान्वयनको लागि त स्थानीय समुदाय, गैर सरकारी संस्थाहरू, दात्री निकायहरू लगायत राजनीतिक दलहरू सबैको जिम्मेवारी छ नि त, सबैको जिम्मेवारी छ नि त, सरकारको मात्रै त होइन नि।
सरोकारवालाहरू सबै जिम्मेवारी छ।
त्यसले गर्दा अब यो नीति कार्यान्वयन तहमा चाहिँ हामीहरू इमान्दार भएनौँ, सबै हामीले आफ्नो स्वार्थ हेऱ्यौँ, आफ्नो फाइदा मात्रै हेऱ्यौँ है। जस्तो कुनै एउटा जलविद्युतको आयोजना छ, अब त्यहाँ जलविद्युत आयोजना चाहिँ निर्माणको चाहिँ त्यहाँ हल्ला चल्ने बित्तिकै त्यहाँको जग्गाको भाउ दोब्बर भइदिइहाल्ने, अनि त्यहाँ डोजर चल्न थालेपछि चौबर भइहाल्ने, अनि त्यो बिजुली निकाल्न निकाल्न लाग्यो होला अर्को थपिने, यस्तो स्थितिले गर्दाखेरि कुनै पनि डेभलपरले त्यो आयोजनामा चाहिँ उसले यति धेरै चाहिँ लगानी गर्नुपर्छ। फेरि त्यो लगानी पनि अनिश्चित छ, उसले जग्गामा कति लगानी गर्ने थाहा छैन, उसलाई कति त्यसको मूल्य पर्छ उसलाई थाहा छैन। र सरकारले आफैले चाहिँ गर्ने ठाउँमा पनि अब काहीँ हाम्रो राष्ट्रिय निकुञ्ज पर्छ, काहीँ हाम्रो सामुदायिक वन पर्छ, काहीँ त्यहाँ चाहिँ धार्मिक वन पर्ला, काहीँ कसैको चाहिँ त्यो पूजा गर्ने कुल पूजा गर्ने ठाउँ पर्ला, काहीँ कुनै सम्पदा पर्ला, यी विभिन्न कुरालाई व्यवस्थापन गर्न सरकारलाई पनि गाह्रो परेको हुनाले वास्तवमा नेपालमा यो विकास निर्माणको काम धेरै चुनौतीपूर्ण छ।
एकदम किशोर सर, भारती म्याडमले जुन कुराहरू गर्नुभयो, हामीले के चाहेका थियौँ भने तपाईँहरूबाट हामी एउटा टपिक्समा छौँ, विकास र वातावरण, विनाश होइन। विनाश भएपछि विकास हुन्छ भन्ने पनि छन्, तर हामी चाहिँ विनाश नभइकन विकास र वातावरण सँगसँगै जानुपर्छ, वातावरण जोगिनुपर्छ, विकास हुनुपर्छ भन्ने मान्यता राखेर आज हामीले तपाईँहरू जस्ता सरोकारवाला र एउटा विज्ञ व्यक्तित्वसँग छलफल गऱ्यौँ। र यसको निचोड हामी आजै निस्कोस् भन्ने होइन। भारती म्याडमले भन्नुभयो उहाँ गोदावरी जाँदै हुनुहुन्छ त्यो त्यहाँको चाहिँ स्थलगत अध्ययनका लागि। किशोर सरले भन्नुभयो आफ्नो पूर्वाधार निजगढ आफू हुँदाखेरि बनेको पूर्वाधार कसरी अब बन्दैछ भन्ने कुराहरू। यस्ता कुराहरूले एउटा कम्युनिटीलाई मात्रै होइन, राज्यलाई पनि इनपुट दियोस्, राज्यलाई पनि सहयोग होस् र तपाईँहरूका अभिव्यक्तिले तल्लो स्तरको समुदायलाई पनि सहयोग पुगोस्। किनभने अब त तीन तहको सरकार, स्थानीय, प्रदेश, केन्द्रीय, त्यो तिनै तहको सरकारको समन्वयकारी भूमिका चाहिँ तपाईँहरूले निर्वाह गर्न सक्नुहोस् र हामी तपाईँहरूबाट त्यही नै अपेक्षा गरेर आज यहाँ बोलाएका हौँ। आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो हामी आजको विषयसँग जोडेर बोलाएका गेस्टहरू, अतिथिहरू, जो एकजना भारती पाठक वनसँग जोडिनु भएको र वनसँग धेरै नजिक बसेर काम गर्नुभएको, त्यसै गरी किशोर थापा जसले प्रशासन चलाएर र पूर्वाधारहरू तयार गरेर उहाँ अलिकति राजनीतिमा अहिले सक्रिय हुनुभएको छ। उहाँको राजनीति सफल होस् भन्ने हाम्रो पनि कामना छ। माउन्टेन टेलिभिजनको यो सन्दर्भको समय सकिएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।